सबैजनालाई। म मणि छेत्री आज फेरि बिहानै यसरी लाइभमा जोडेर म तपाईँहरूलाई केही यो हिजो 16 जुलाई 2025 को दिनमा हाम्रो सिक्किमको है एउटा डिपार्टमेन्ट, गभर्मेन्ट अफ सिक्किमको डिओपीबाट एउटा नोटिफिकेसन है, डिओपीको है, इम्प्लोइजको रिलेटेड एउटा नोटिफिकेसन र एउटा चाहिँ लेबर जुन चाहिँ डिपार्टमेन्टको एउटा प्रेस रिलिजको बारेमा म यो आज बिहानै फेरि भिडियो लिएर है, भिडियो भनौँ है, लाइभ भिडियोमा म आएर केही यो स्पष्टीकरण होइन म चाहन्छु। र यो नबुझेको कुरामै हामी बेसी बोल्ने होइन, नबुझेको कुरालाई नै हामी मिडियामा आएर यसरी राखेर एउटा जनतालाई कुरा बुझाउने यो काम म गर्छु। र आज तपाईँहरूले याद भएको छ, सबै हाम्रो हातमा एन्ड्रोइड मोबाइल्सहरू छ है। हामीहरूले खासै हामीहरूले चाहेको एज अ रिफर्म कलको कोअर्डिनेटर है, हामी सिक्किमलाई यथार्थमा जिउनको लागि सिकाउने हाम्रो अभियान, यो अभियानलाई नै हामी निरन्तरता दिएर है आज काम गरिराखेका छौँ। र विशेष त तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, आज हाम्रो दिन दशा है कस्तो छ, मुनिको वर्गको दिन दशा कस्तो छ र पाउनेहरूले है कसरी हामीहरूलाई दिग्भ्रमित गर्छ होइन, जो उनीहरूलाई पद र पावर पाउँछ होइन, उनीहरूले पाएकोमा हामी हाम्रो एउटा कम्युनिटिजले कस्तो काम गरिराखेको छ, अर्गनाइजेसनले कस्तो काम गरिराखेको छ, या त तपाईँको लोकल है एउटा जुनै पनि बडिजहरूले कस्तो काम गरिराखेको छ होइन, यो तपाईँ हामीहरूलाई विदितै भएको कुरा हो। यही कुरालाई लिएर जुन चाहिँ आज देखावटी कामहरू भएको छ है, यो कुराले गर्दा म आज यही जुन चाहिँ नोटिफिकेसनहरू आधार है जुन चाहिँ छ सरकारले इस्यु गरेको छ हिजो, यो कुरालाई म राख्न चाहन्छु। तपाईँ हामीहरूलाई थाहा नै छ है, भोट अगाडि हामीहरूको इम्प्लोइजहरूलाई कस्तो खालको ट्रिट गरिन्थ्यो, के भनिन्थ्यो होइन, र भोट पछाडि अहिले के भन्दैछ अब है, यो कुरालाई क्लियरली क्या हो तपाईँको नढाँटिकन भन्नु चाहन्छौँ र सत्यवादी एउटा विचार लिएर हामी सिक्किम अगाडि आइराखेको छौँ। जस्तालाई त्यस्तै हामी पस्किन्छौँ। सरकारले राम्रो काम गर्यो भने राम्रै भन्छौँ होइन, तर यस्तो खालको नोटिफिकेसन जुन चाहिँ भोट अगाडि हाम्रो इम्प्लोइजहरूलाई के भनिएको थियो भन्दा पोलिटिकल लिडर्सहरूले जुन चाहिँ यो नोटिफिकेसन एउटा डिओपी नोटिफिकेसन नम्बर छ तपाईँको M ब्राकेटमा 3 5573 general DOP dated 16/7/2025मा चाहिँ यसमा चाहिँ एउटा गभर्मेन्ट सर्भेन्टहरूलाई चाहिँ ले चाहिँ अब पोलिटिकल्ली इन्फ्लुएन्स चाहिँ जुन चाहिँ डिपार्टमेन्टको अथोरिटीहरू, सुपिरियर अथोरिटीहरूमाथि चाहिँ उनीहरूको इन्ट्रेस्टमा लिएर आउनु पाउँदैन, जो चाहिँ पोलिटिकल दबावहरू हुनु पाउँदैन र जसले चाहिँ जुन चाहिँ वर्कर्सले चाहिँ पोलिटिकल दबावहरू गर्छ उनीहरूलाई चाहिँ रुल लाउने, अब कानुन लाउने होइन। युवाहरूलाई त तपाईँको जेल लाउनु थालिहालेको छ, युवाहरूलाई त तपाईँको अहिले देखिहाल्नु भएको छ होइन, उहाँहरू अहिले ड्रग्समा लिप्त हुनेलाई एक्ट लाग्छ, साडा एक्ट, अब 10 सालको सजायहरू पनि सुनाइएको छ होइन। तर उहाँहरू आएर गाउँमा आएर चाहिँ हालत कस्तो छ, गाउँको हालतहरू नबुझिकन है आज युवाहरूको अवस्था कस्तो छ, एक्ट लाग्छ अब है। तर अब यो फेरि इम्प्लोइजलाई पनि एक्ट लाउने भएको रहेछ है, र जुन चाहिँ पोलिटिकल दबाउ नगर्नु भन्नुभएको छ है, ठिक हो, हामी गभर्मेन्टको सपोर्ट गर्छौँ। जो चिफ सेक्रेटरी साहबले यो नोटिफिकेसन जारी गरिदिनु भएको रहेछ, गभर्मेन्टलाई है, डिओपीलाई धन्यवाद छ। यही नै चाहन्छौँ हामी, हामी जनता यही चाहन्छौँ, हामी युवा यही चाहन्छौँ है। तर दुःखको कुरा चाहिँ के छ भन्दा चाहिँ यो अब डिओपीको मिनिस्टर को हो, डिओपी मिनिस्टर को हो होइन, डिओपी चलाउने, फाइनेन्स चलाउने होइन, ट्रान्सपोर्ट चलाउने मिनिस्टर आज मलाई लाग्छ कि चिफ मिनिस्टर साहबै हुनुहुन्छ कि होइन, मलाई त्यति मिनिस्टर पद पनि थाहा छैन होइन, को कोले कता कता लुकाएर यो हो त भन्ने होइन होइन, तर अन्दाज गरेको अनुसार होइन। तर आज चिफ सेक्रेटरीले एउटा इम्प्लोइजहरूलाई चाहिँ अबदेखि उता चाहिँ पोलिटिकल दबाबहरू जसले गर्छ यहाँ डिपार्टमेन्टमा उहाँहरूलाई एक्सन हुन्छ भन्नु यो स्वागत योग्य कुरा हो। हामी जनताको एज है म एउटा रिफर्म कलको कोअर्डिनेटर स्वागत गर्न चाहन्छु। तर चाहिँ के छ भन्दा चाहिँ अब यो नोटिफिकेसन चाहिँ विदाउट मिनिस्टरको कन्सल्टेसन होइन, विदाउट पोलिटिकल लिडर्सहरूको कन्सल्टेसन निक्लिएको होइन। किनभने जस्तो लिडरहरूले चाहन्छ त्यस्तै डिपार्टमेन्ट चलाउने हो। डिपार्टमेन्ट कसले चलाउँदैछ भन्दा पार्टीकै नेताहरूले चलाउने हो होइन। तर डबल नीति किन होइन? हिजोको दिनमा के भन्नुहुन्थ्यो भन्दा चाहिँ एलडिसीहरू या त कुनै पनि गभर्मेन्ट इम्प्लोइ, सानो इम्प्लोइजहरू छ भने आएर पार्टीमा नारा लगाऊ, तिमीहरूलाई त हामी त इन्सपेक्टर बनाउँछौँ भन्नुभएको होइन इम्प्लोइजहरूलाई भोटको टाइममा होइन। तर आज आएर फेरि भन्नुहुँदैछ कि अब सायद एप्लिकेसन बेसी पुग्यो होला होइन सिएम साहबकोतिर होइन, यो बनाइदेऊ त्यो बनाइदेऊ भनेर। त्यहाँदेखि चाहिँ अब फेरि अर्को नीति चाहिँ के हो भन्दा चाहिँ अब चाहिँ नोटिफिकेसन निकाल, अब जसले पनि यस्तो भन्दै आउँछ हो तिमीहरूले पक्रेर तिनीहरूलाई एक्सन गर्नु, टर्मिनेट गर्नु या त भिक्टिमाइज गर्नु भनेको होला होइन। यो डबल स्ट्यान्ड हो यो है। म घोर निन्दा, यो डबल स्ट्यान्डको चाहिँ घोर निन्दा गर्छु। तर जुन चाहिँ हिजो निस्केको नोटिफिकेसनलाई चाहिँ म स्वागत गर्छु, किनभने कुनै पनि है पोलिटिकल इन्फ्लुएन्स बिना काम हुनु हो भने आज यहाँ साधारण एउटा टिचर बिडिओ हुँदैन होइन। तपाईँको युपिएससी एसपिएससीको इक्जाम होइन जसले पनि क्र्याक गर्छ त्यस्तो पोस्टहरू पाउँदैन। त्यो मुनि मुनि त्यो उनीहरूले नपढिकन त्यस्तो पोस्टहरू होइन कुन कुन ठाउँमा लानु भएको छ, एसडिएम कसलाई बनाउनु भएको छ होइन, कस्तो कस्तो त्यो पोलिटिकल इन्फ्लुएन्स हो नि। त्यो त विदाउट पोलिटिकल इन्फ्लुएन्स सिक्किममा आजसम्म चाहिँ काम भएको छैन हो। यो हाम्रो व्यवस्था ठिक हुनुपर्छ भन्नेमा यो हिजोको नोटिफिकेसन स्वागत योग्य छ। तर आजसम्म जस्तो प्रकारले काम भइरहेको छ विदाउट पोलिटिकल इन्फ्लुएन्स चाहिँ कुनै पनि काम भएको छैन र पोलिटिकल नेताहरूले एप्रुभ गरेको मात्रै रेगुलर हुँदैछ होइन। पोलिटिकल नेताले सिफारिस दिएकोलाई मात्रै जब दिन पर्ने, च्यादर धरिदिन पर्ने। म त भन्छु यस्तो नोटिफिकेसन अब आरएमडिडीको सेक्रेटरी साहबले पनि निकाल्नुपर्छ। पोलिटिकल पार्टीको इन्फ्लुएन्स बिना जनताले विकास पाउनुपर्छ भन्नुहोस् त, यहाँ कतिजनाले विकास पाउँछ? गाउँमा आएर हेर्नुहोस्। आज पार्टी पार्टी छुट्याएर को कसलाई चाहिँ गरिब राखेको छ आएर हेर्नुहोस् होइन। तपाईँहरूले देख्नुहुन्छ गाउँमा आएर होइन। त्यो पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ विकास बाँडिन्छ, 20,000 बाँडिन्छ भन्नुहोस्। पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ आमा योजना बाँडिन्छ भन्नुहोस्। पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ एसएचजीहरूलाई फन्ड दिन्छ भन्नुहोस् होइन। पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ युवाहरूलाई त्यो कुनै के के बनाउनेहरू होइन, त्यो एउटा इन्टरप्रिनियर्सको लागि पैसाहरू दिन्छ भन्नुहोस्। पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ तपाईँको इभन एउटा केही एउटा कुनै सहयोग है, सरकारी सहयोग है, कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिनै दिन्छ भनेर यस्तो खालको नोटिस निकालिदिनुहोस्। यो स्वागत योग्य छ, हामी मान्छौँ। तर है अहिलेसम्म भइराखेको व्यवस्था चाहिँ पोलिटिकल इन्फ्लुएन्समा छ। अब तपाईँहरूले नेताहरूसँग मिटिङ गरिदिनुहोस्। म निवेदन गर्छु चिफ सेक्रेटरी साहबहरूलाई, सेक्रेटरी साहबहरूलाई है, तपाईँहरूले चाहिँ अब यो जनतालाई नोटिफिकेसन मात्रै होइन, पोलिटिकल लिडर्सहरूलाई पनि नोटिफिकेसन काटिदिनुहोस् है कि अबदेखि उता चाहिँ तपाईँहरूले सिफारिस नगरिदिनु होला भनेर लेख्नुहोस् है। पोलिटिकल लिडर्सहरूलाई सम्झाउनुहोस्। पोलिटिकल लिडर्सहरूले चाहिँ आजसम्म युवाहरूलाई दिग्भ्रमित बनाएको हिसाबमा है जुन प्रकारले काम गरिएको छ आज सिक्किम सरकार है, सरकार भने सरकार त अब चिफ सेक्रेटरीहरूले चलाउनु पर्ने हुन्छ है, तर ग्रासरुटमा व्यवस्था ठिक नभएको है, जुन गाउँमा तपाईँको बेसी अपोजिसन छ त्यहाँ विकास नभएको, यो कारणहरू छ भने यो सबै हट्नुपर्छ। हामी हिजोको डिओपीको यो एउटा नोटिफिकेसन छ, पोलिटिकल एउटा त्यो नेताहरूको आडमा आएर हाम्रो अथोरिटीहरूलाई है, ब्युरोक्रेट्सहरूलाई धर्काउने धम्काउने गऱ्यो होला होइन। नभए त्यसै त यत्रो चिफ सेक्रेटरीले त लेख्दैन यो त लेटर त यत्रो सार्वजनिक गरेर सिक्किम सर्भेन्ट रुल लगाएर जसले पनि त्यसरी ल्याउँछ तिमीहरूलाई हामी कानुनी कारवाही गर्छौँ भन्नुभएको छ। यो हामी स्वागत योग्य छ, हामी तर यो चाहिँ कसले निकाल भनेको हो कि बा डाउट पनि लाग्छ है, किनभने एपोइन्टमेन्ट त उहाँ चिफ मिनिस्टर साहबहरूले गरेको हुन्छ, मिनिस्टर साहबहरूको सल्लाह बिना त उहाँहरू त त्यहाँ पोस्टमा छैन। तर अलिक डाउट लागेको कुरा पनि मैले राखेँ है। तर यो चाहिँ गभर्मेन्टले भोट अगाडि इम्प्लोइजलाई कति माया गर्थ्यो है, अहिले अब के गर्दैछ याद पाउनुभयो होला होइन। यही त कुरा छ, इम्प्लोइजहरूलाई कसरी भोटको अगाडि चाहिँ तपाईँको एउटा कोठा कोठामा बन्द गरेर मिटिङहरू गरिन्छ होइन।
तर भोट पछाडि चाहिँ तपाईँको बोल्ने धरी, लेख्ने धरी केही अधिकार छैन, होइन। अब त झन् आफ्नै मिनिस्टरकोमा गएर एउटा सिफारिस लिएर अब डिपार्टमेन्ट जाने धरी उहाँहरूले चाहिँ अब बन्द गरेको, बाटो बन्द गरिदिएको छ। हामीहरूलाई त अब त्यस्तो कुरा छैन, हामी त अहिलेसम्म गएको छैनौँ, होइन, यो हामीहरूलाई लागु होइन। तर जसले पनि आजसम्म मेरो नेता छ, मेरो प्यारो नेता हो, जिन्दाबाद जिन्दाबाद, मेरो प्रमोसन योपालि भइहाल्छ भन्दै है, प्रमोसनको फाइल सिएमकोबाट लेखेर ल्याएपछि, होइन, तपाईँको पोलिटिकल लिडर्स है, कसैकोबाट लेखेर ल्याएपछि चाहिँ हुन्छ भन्ने सोच्नु भएको थियो। अब तपाईँहरूले हिजोको नोटिफिकेसनको यो आधारमा चाहिँ अब तपाईँहरूले पाउनुहुने छैन र पोलिटिकल इन्फ्लुएन्स तपाईँले गर्नु पाउनुहुने छैन अथोरिटीहरूलाई, गभर्मेन्टलाई भन्ने कुरा चाहिँ यो एकदमै हामी स्वागत योग्य छ। तर यो भोट अगाडि के भन्नुभएको थियो लिडर्सहरूले र भोट पछाडि आज भोट सकेर अब एक साल बितिसक्दाखेरि तपाईँहरूले यस्तो खालको नोटिफिकेसन निकाल्नुभयो, जुन चाहिँ अब मेरो नेताले साइन गरेको कागज लिएर गएर डिपार्टमेन्टमा गएर चाहिँ एसीहरूलाई, एसईहरूलाई, होइन, थर्काएर मेरो बिल छोडिदिइहाल, नभए यहाँ साइन चिठी लेखेको छ, यी हेर भन्नु चाहिँ पाउँदैन अब है। यो पिडब्ल्युडी डिपार्टमेन्टले पनि निकाल्नुपर्छ, किनभने पिडब्ल्युडी डिपार्टमेन्टहरूले किन निकाल्नुपर्छ भन्दा नेताको आडमै कन्ट्र्याक्ट कामहरू पाइराखेको छ र गएर चाहिँ मिनिस्टर साहबले पठाएको भनेपछि थुरथुर हुँदै एकाउन्ट अफिसरहरूले साइन गर्नु पर्दैछ नि त। अब यदि साँच्ची नै एउटा सरकार चाहिँ इफेक्टिभ चलाउनु हो भने चाहिँ पोलिटिकल इन्फ्लुएन्स बिनाको सरकार चल्नुपर्छ र पोलिटिकल इन्फ्लुएन्स भएन भने मात्रै हाम्रो सिक्किम राज्य एउटा विकसित एउटा राज्य बन्नेछ भन्ने कुराहरू म राख्न चाहन्छु। र हिजोकै दिनमा हेर्नुहोस्, यो त एउटा डिओपीको लेटर हो, यो चाहिँ पोलिटिकल इन्फ्लुएन्स हुनु हुँदैन, violation of rule 21 of Sikkim Government Service Conduct Rule 1981को अनुसार उहाँहरूले यो एउटा नोटिफिकेसन गरेको भनी चाहिँ डिओपीको एउटा लेटर नम्बरमा निकालिएको छ। र यो चाहिँ अब इम्प्लोइजहरूलाई नै जताबाट पनि लगाम लाउने, जताबाट पनि इम्प्लोइजहरूलाई नै अब तडपाउने, होइन, इम्प्लोइजहरूको सोच अब के छ त्यसलाई नै अब एउटा कन्ट्रोल गर्न चाहेको है। किनभने यो बेसी नै अब उहाँहरूले भाषण गरेको अनुसार बेसी नै एप्लिकेसनहरू गयो होला नेताकोमा। अब नेता वाक्कै भएर अब चिया दिनु पनि अल्छी लागेर, अब सिफारिस दिन पनि अल्छी लागेर, होइन, अब यसो गर्नु, डिपार्टमेन्टलाई अर्डर दिन्छु, होइन, त्यस्तो खालको लिएर आयो भने चाहिँ यस्तो हुन्छ भनेपछि चाहिँ एक दुईजना त चेपिहालिन्छ नि, होइन, सबै पो नआऊ भनेको भन्ने पनि हुनसक्छ। यो चाहिँ हामी पर्फेक्टली मान्दैनौँ, किनभने सिक्किम चाहिँ अहिलेसम्म पोलिटिकल इन्फ्लुएन्स बिना चाहिँ चलेको छैन। तर अर्को चाहिँ हिजोकै दिनमा फेरि अर्को लेबर डिपार्टमेन्टबाट सेक्रेटरी साहबले इस्यु गर्नुभएको छ, यो चाहिँ प्रेस रिलिज गर्नुभएको छ। प्रेस रिलिज चाहिँ केमा गर्नुभयो भन्दा चाहिँ अब को कोलाई गर्नुभयो भन्दा चाहिँ जेनरल म्यानेजर है, service provider, HR head, contractor, होइन, प्लान्ट हेड्सहरूलाई, कम्पनीको प्लान्ट हेड्सहरूलाई चाहिँ उहाँले प्रेस रिलिज गरेर भन्नुभएको छ कि माइग्रेन्ट वर्करहरू जति पनि छ उनीहरूलाई चाहिँ अब उनीहरूको जुन चाहिँ उयोहरू फेसिलिटिजहरू जे जे छ त्यो चाहिँ एकदमै हुनुपर्छ। कसको भन्दा चाहिँ माइग्रेन्ट वर्कर्सहरूको। उहाँहरूलाई यहाँको वर्करसँग टेन्सन छैन, यहाँको कन्ट्र्याक्ट वर्करसँग टेन्सन छैन उहाँहरूलाई। उहाँहरूलाई माइग्रेन्ट वर्कर भनेको उहाँहरू अर्को स्टेटबाट यहाँनिर काम गर्नु आउने माइग्रेन्ट वर्कर्सहरूलाई चाहिँ के के हुनु हुँदैन भन्दा चाहिँ अब उहाँहरूलाई रुम पनि राम्रो हुनुपर्ने। अब यहाँ के के छ हेर्नुहोस् है, safe, healthy and hygienic living condition हुनुपर्ने अरे, होइन, during their course of employment, giving due importance to their mental health। Mental हेल्थको एकदमै यादमा है, एकदमै उहाँहरूको मेन्टल हेल्थ राख्नको लागि यो तपाईँको safe, healthy and hygienic living कन्डिसनहरू maintain गरिदिनु पर्ने अरे। एकोमोडेसन अफ वर्कर्स र कन्जस्टेड रुमहरू छ भने सिङ्गल सिङ्गल रुमहरू बनाइदिनु पर्ने अरे, होइन। अन्त यो चाहिँ एउटा रुल अनुसारै 1983को रुल्स अनुसार बताइएको छ भने अर्को चाहिँ टु इन्स्योर रेगुलर पेमेन्ट, पेमेन्टहरू एकदमै रेगुलर पाउनु पर्ने अरे है, रेगुलर महिना पछि। अन्त equal pay for equal work अरे, उनीहरूलाई जति अर्कोले पाउँदैछ त्यति नै त्यो कम्पनीमा अर्कोले जति पाउँदैछ त्यति नै दिन पर्ने अरे। अन्त अब मेन त सुइटेबल रेसिडेन्टल एकोमोडेसन र मेडिकल फेसिलिटिज हुनै पर्ने अरे। अन्त प्रोटेक्टिभ क्लोथहरू, एउटा काम गर्दाखेरिको ड्रेसहरू हुनुपर्छ भनेर भनेछ। अन्त मैले त बुझिनँ, म त सिधा मान्छे, मैले त कन्ट्याक्ट गर्नु खोजेँ रम्फूको तपाईँको एडिसनल लेबर कमिसनरलाई पनि फोन गरेँ, त्यहाँदेखि डिप्टी कमिसनरलाई पनि फोन गरेँ, त्यहाँदेखि इन्सपेक्टरहरूलाई पनि फोन गरेँ, उठाएन। तर एकजना है, एकजना सर जुन चाहिँ लेबर डिपार्टमेन्ट अफिस गान्तोकको सरलाई मैले सोधेँ, सर यो नोटिफिकेसन त हिजो निस्केछ हौ, के हो यो त म बुझिनँ भनेको, हो र भन्नुहुन्छ, फेरि थाहा छैन उहाँलाई फेरि होइन, हो र भन्नु। तर पनि उहाँलाई मैले पठाइदिएँ, मैले यो सर्कुलेट गरिदिएँ। सर्कुलेट गरिदिएपछि उहाँले पढेर मलाई बताउनु भयो, यो ओन्ली फर the immigrant भन्छ है, माइग्रेन्ट, इमिग्रेन्ट होइन, माइग्रेन्ट वर्कर्स जो चाहिँ फाल्टो स्टेटबाट हाम्रो स्टेटमा आएर काम गर्दछ उहाँहरूको लागि भने। अन्त अब म सिक्किम सरकारलाई, लेबर डिपार्टमेन्टलाई, म एज अ लेबर काउन्सिल लागि म एउटा लेबर हितको लागि मैले काम गरेको छु र गर्दैछु, अहिले पनि गरिराखेको छु। अहिले पनि कतिवटा केसहरू अन्डर प्रोग्रेस छ, अन्डर जुरिडिक्सन भनौँ है, त्यस्तो छ भने म चाहिँ के निवेदन गर्दैछु भन्दा चाहिँ यो कन्ट्र्याक्ट वर्कर्सको बारेमा के सोच्नु भएको छ? सिक्किमको अधिकांश भाइ बहिनीहरू कन्ट्र्याक्ट लेबरमा काम गर्दैछ होइन, हुन त कन्ट्र्याक्टरहरूलाई पनि भनेको रहेछ होइन, जो जसले खालि माइग्रेन्टको मात्रै होइन, यहाँको वर्कर्सहरूको लागि तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले बस्ने फेसिलिटीहरू कन्ट्र्याक्टको लागि पनि बनाइदिनुहोस् होइन, मेरो निवेदन छ। म रिफर्म कलको as a coordinator Mani Chhetri, Government of Sikkim labour डिपार्टमेन्टको secretary साहबलाई मैले हुन त व्यक्तिगत गएर भेट्न सकेको छुइनँ, पहिले पहिलेको सेक्रेटरी साहबहरूसँग म भेटघाट थियो, तर अहिले म जान सकेको छुइनँ है। तर यो कन्ट्र्याक्टहरू हेर्नुहोस्, राति उहाँहरू रेन्टमा बस्छ, हेर्नुहोस् है, रेन्टमा बस्छ, गभर्मेन्टले बनाइदिनुहोस् बिल्डिङ कम्पनीको छेउछाउमा होइन। राति ड्युटी 11 बजीसम्म लाग्छ, राति वर्कर्सहरू कोही वर्कर्सहरू राति 11देखि सी सिफ्ट त बिहानको 6 बजीसम्म हुन्छ होइन, कोही के अरे बेलुकाको इभिनिङको हुन्छ 3 बजीदेखि 11 बजीसम्म रातिसम्म है। यति साह्रो असुविधा छ, उहाँहरूको बस्ने एकोमोडेसन बनाइदिनुहोस्। तपाईँहरू यति साह्रो वर्कर्सको लागि सोच्नुहुन्छ, तर यहाँ दुःखको कुरा चाहिँ के छ भने उहाँहरूलाई भोट मात्रै चाहिएको यहाँको स्टेटको चाहिँ, यहाँ हाम्रो इन्टर स्टेटको कुरा गरिदिनुहोस्, यहाँको हाम्रो भाइ बहिनीको कुरा गरिदिनुहोस्, कस्तो कस्तो हालतमा हाम्रो भाइ बहिनीहरू कम्पनीमा काम गरिराखेको छ। हुनु चाहिँ यो कम्पनीहरू को कसको लागि लेखेको छ भन्दा चाहिँ यो कम्पनीहरू चाहिँ यसमा चाहिँ कम्पनीहरू फार्मा कम्पनीदेखि पावर प्रोजेक्टको पनि छ यो कुरा, डिस्टिलरिजको पनि कुरा छ, यो कमर्सियल इस्टाब्लिसमेन्टको पनि कुरा छ, अन्त अदर्स भनेको छ होइन। यो चाहिँ एकोमोडेसनको कुरा हो। यो एकोमोडेसन चाहिँ हाम्रो यहाँको भाइ बहिनीहरू जो कम्पनीमा कन्ट्र्याक्ट बेसमा अहिले बुढो भएको छ, 23 वर्षहरू भएको छ, 22 साल भएको छ, 19 साल भएको छ, 20 साल भएको छ, 15 साल भएको छ, यो भाइ बहिनीको लागि पनि त सोचिदिनुहोस्। तपाईँहरू माइग्रेन्ट वर्करलाई मात्रै फोकस गरेर जुन कुरा निकाल्नु भएको छ यो चाहिँ हाम्रो सिक्किमको वर्कर्सको लागि होइन। मैले भनिहालेँ अघि लेबर के अरे डिओपीबाट पनि अब पोलिटिकल इन्फ्लुएन्स हुनु हुँदैन भनेर इम्प्लोइजलाई टार्गेट गरेको, र अहिले फेरि लेबर डिपार्टमेन्टले चाहिँ एउटा पनि हाम्रो यहाँ कन्ट्र्याक्ट भाइ बहिनीको, कन्ट्र्याक्टमा हुने भाइ बहिनीको कुरा ननिकालेको। र म यहाँदेखि फेरि आजको यो बिहानै भिडियो गर्दै म के भन्न चाहन्छु भन्दा चाहिँ यो जुन चाहिँ ऐश्वर्य भन्ने झोलुङ्गेको वर्कर्सहरूले 3 महिना भयो स्यालेरी पाएको छैन, तपाईँहरू त्यहाँ गइदिनुहोस् है, त्यहाँ चाहिँ गइदिनुहोस्। हाम्रो भाइ बहिनी कन्ट्र्याक्टमा काम गर्ने भाइ बहिनीलाई कसरी तडपाएको रहेछ त्यहाँ इक्जाम्पल पाउनुहुन्छ। हामी त भने त हामी तपाईँहरूले पोलिटिकल गऱ्यो होला भन्नुहुन्छ होला, हामी त्यसो गरेका छैनौँ। हामी तपाईँहरू जस्तो पोलिटिकल तपाईँहरूले गर्नुभएको थियो, तपाईँहरू सत्तामा आउनुभन्दा अगाडि है, नेताहरूले सुनिराख्नुहोस् है, सत्तामा आउनुभन्दा अगाडि तपाईँहरू कम्पनीको भाइ बहिनीको इस्यु त छोडिदिनुहोस्, घरको रड कत्रो लाउँदैछ भनेर घरको रड पनि चेक गर्नु जानुहुन्थ्यो होइन। कहाँनिर के भयो भनेर रातभरि सुत्नु हुँदैन थियो, रातभरि कहाँ इस्यु के बनाऊ भनेर खोज्नुहुन्थ्यो र त्यहाँ गएर चाहिँ हल्ला गर्नुहुन्थ्यो, मिडिया लगी लगी हल्ला। तर हामी त्यसो गरेको छैनौँ। हामी इमान्दार प्रकारले हाम्रो माग उठाइराखेको छौँ। हामी रिफर्मको टिमले हामी कहिले पनि नाटकबाजी गरेर वर्कर्सलाई सपोर्ट गरेको छैनौँ। तर ऐश्वर्या झोलुङ्गे साउथ सिक्किममा गएर तपाईँहरू हेरिदिनुहोस् वर्कर्सहरूको स्थिति कस्तो छ भनेर। तपाईँहरू आज यहाँ सिक्किमको वर्कर्सको लागि किन बोल्नु हुँदैन? किन चाहिँ हाम्रो भाइ बहिनीलाई 3 महिनाको सम्म स्यालेरी नपाइराख्दा नेताहरू किन बोल्दैन होइन? इम्प्लोइजहरूलाई अहिले तपाईँको अब पोलिटिकल इन्फ्लुएन्स नगर्नु भन्नुभएको छ, राइट हो। म चिफ सेक्रेटरीको उहाँको यो सोचलाई म मान्छु, तर तपाईँलाई अराएर गरेको हो कि यो पोलिटिकल लिडर्सले नै होइन, अब यसो गर, यसो गरेपछि हाम्रोमा आउँदैन भनेको कि होइन, अब भोट पाइहाल्यो 4 वर्ष त अब कमाउनु पर्छ भन्नुभएको हो कि होइन। तर जुन प्रकारले तपाईँले नारा लगाऊ हामी काम दिन्छु भनेको छ, नारा लगाएको छ, उनीहरूलाई काम दिनुहोस्। तपाईँहरूले जो जसलाई चाहिँ नारा लगाउनु भएको छ हाम्रो युवा चेली भाइ बहिनीलाई तपाईँहरूले काम दिनुहोस्। तपाईँहरूले के के एसुरेन्स गर्नुभएको छ दिनुहोस्। तर यो 4 वर्षसम्म तपाईँहरूले यसो भन्नु सक्नुहुँदैन, यसो भन्नु सक्नु हुँदैन। जुन चाहिँ आज पोलिटिकल इन्फ्लुएन्स नगरिकन तपाईँको यहाँनिर कुनै पनि काम गर्नु भएको छैन होइन भने आज यस्तो खालको इम्प्लोइजहरूलाई एकातिरबाट अब यो नोटिफिकेसन निकाल्दैछ, एकातिर एकोमोडेसन माइग्रेन्ट वर्कर्सको मात्रै हेरेर यहाँको लागि खोइ के छ, यो मैले यो हिजोको प्रेस रिलिजमा पाइनँ। अर्को प्रेस रिलिज गरेर यहाँको कन्ट्र्याक्ट भाइ बहिनीको लागि पनि तपाईँले प्रेस रिलिज गरेर हाम्रो भाइ बहिनीको ESIC फेसिलिटिजहरू होइन, उहाँहरू दबाई कारखानामा काम, सबै प्रोजेक्टमा काम गर्ने, हाइड्रो प्रोजेक्टमा काम गर्ने उहाँहरूको कतिको स्यालेरीहरू है, तपाईँको अझै पनि तपाईँको 9,000 मात्रै भएको सेमी गभर्मेन्ट सेक्टरको इन्डस्ट्रिजहरूको स्यालेरीहरू बढी नराखेकोहरू कुराहरू उठाइदिनुहोस् होइन। अन्त यो कुराहरू एकदमै नपचेको कुराहरू म लिएर आएको मैले होइन। यो चाहिँ एकोमोडेसनहरू उनीहरू बसिरहेको छ, उनीहरू त तपाईँको बाहिरबाट आउने वर्कर्सहरू सबै कम्पनी रोलमा छ होइन। अहिले त झन् यहाँकोले काम पनि पाएको छैन, सबै सेटिङ छ अरे बाहिरको ल्याउँदै। तर as per the norms of the rule 4(4) हाम्रो सिक्किमको भाइ बहिनीले चाहिँ यहाँ 90% काम पाउँछ भन्नुको मतलब आज कम्पनी रोलमा हाम्रो भाइ बहिनी कति छ त्यो जाँचिदिनुहोस्, खोजिदिनुहोस् है। यो प्रेस रिलिजको मार्फत है तपाईँलाई म निवेदन गर्न चाहन्छु चिफ सेक्रेटरी लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबलाई कि तपाईँ अब कम्पनी कम्पनी गएर है सोधिदिनुहोस्, बुझिदिनुहोस् र हालत कस्तो कस्तो छ, अब 15,000 बनाएको कहिले हो, 20,000 कहिले बनाइदिने त्यो विषयमा सोचिदिनुहोस्। र कम्पनी रोलमा equal pay for equal work पनि भनेको छ है। यो उहाँहरूको फेसिलिटी त माइग्रेन्टको लागि त equal pay for equal work भनेको छ। त्यही कारण भन्दैछौँ हामी, हाम्रो यहाँ कन्ट्र्याक्टमा भाइ काम गर्ने भाइ बहिनी, सर्भिस प्रोभाइडरमा काम गर्ने भाइ बहिनी चाहिँ जुन चाहिँ उनीहरूको स्किल भएको छ, उनीहरू चाहिँ अपरेटरको काम गर्छ। हाम्रो यहाँको भाइ बहिनी उहाँ चाहिँ कन्ट्र्याक्टरमा छ भने चाहिँ स्किल वर्कर भनेर बाहिरबाट माइग्रेन्ट आएको छ, स्यालेरी चाहिँ उसले खाँदैछ, त्यसको विषयमा लडिदिनुहोस्, त्यसको माग गर्दैछौँ हामी। र हाम्रो भाइ बहिनीलाई चाहिँ अब यहाँ रुल 4(4) को आधारमा हो भने चाहिँ यहाँको स्किल वर्करलाई चाहिँ अब अपरेटर पोस्ट दिनुहोस्, उहाँहरूलाई स्किलमा लगिदिनुहोस्। सेमी स्किल भयो होला अब होइन, स्किल फर्स्टमा त लेबर थियो, 5 वर्षसम्म त तपाईँको वेजेसको कुरा आउँछ, लेबर अनस्किलमा आउँछ, त्यहाँदेखि त सेमी स्किल भयो होला, त्यहाँदेखि अहिले त स्किल भएर पनि उनीहरू कम्पनीको अपरेटरहरू गर्दैछ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो कम्पनी बाहिरकै ठिक छ अरे नि, माइग्रेन्ट कम्पनी ल्याएको छ अरे, के अरे वर्कर्स ल्याएको छ अरे, उसको बराबरी स्यालेरी दिनुहोस्। यहाँ जति पनि हाम्रो भाइ बहिनीले प्रोडक्सनमा काम गर्दैछ, प्याकिङमा काम गर्दैछ होइन, यहाँ जति पनि काम गर्दैछ, equal pay for equal work भन्नुहुन्छ भने उहाँहरूलाई सबैलाई पे इक्वल गरिदिनुहोस्। तपाईँहरूलाई यो माग राख्दैछु, किनभने खालि माइग्रेन्टको मात्रै यो नोटिफिकेसन भनेर मैले जुन चाहिँ पाएँ होइन, यो दुःख लाग्दो एउटा हाम्रो यहाँको प्राय हाम्रो वर्कर्सहरूलाई सबैलाई सिक्किम सब्जेक्ट खोजिन्छ, एजुकेसन क्वालिफिकेसन खोजिन्छ, एज खोजिन्छ, एज ग्रुप 30देखि बिलोलाई मात्रै प्याकिङमा लगाइन्छ, तर पैसा चाहिँ तपाईँको कति दिनुहुँदैछ र यहाँ माइग्रेन्ट वर्करले कति खाँदैछ, हाम्रो वर्करले कति खाँदैछ भनेर डिफ्रेन्स तपाईँले लिइदिनुहोस्। र मलाई लाग्छ यो प्रेस रिलिज चाहिँ अब कम्पनीमा जाने है, कम्पनीमा गएर चाहिँ अब चेक गर्नेको लागि मात्रै हो कि बा होइन, किनभने सरकारमा अब पैसा तान्नु पनि पर्छ, दसैँ आउँदैछ होइन, त्यो पनि हुनसक्छ। हामी अब सबै सेक्टरबाट सोच्छौँ होइन, यो साँच्ची नै माइग्रेन्ट वर्करको लागि भएको हो के पनि हो, किनभने अब यो दसैँ आउनु आँट्यो होइन, कम्पनीमा घुम्ने एउटा बाटो बनाउने, जाऊ जाऊ चेक गर इन्सपेक्टरहरू भन्नुको लागि हो कि बा, त्यो पनि सोच्न हामी सबै सेक्टरले सोच्दैछौँ होइन। तर यहाँको कन्ट्र्याक्टरको लागि भनेर केही छैन। पहिले भने कन्ट्र्याक्ट सिस्टम हटाउँछौँ भन्थे, कन्ट्र्याक्ट सिस्टम जिउँदैछ, सर्भिस प्रोभाइडर भनेर राखिएको छ। अन्त काम त त्यही हो, हाम्रो वर्कर्सलाई काम लगाउने तरिकाहरू त्यही छ है। हाम्रो वर्कर्सको पैसा आय स्रोत नबढेको कारण उहाँहरूलाई त्यही जबमा त्यही स्किल लगाएर राखिएको छ, जुन चाहिँ उहाँहरूको स्किलको कदर भएको छैन। यस्तो खालको कुराहरू छ। अन्त यो भयो। हिजोको नोटिफिकेसन दुइटै, एउटा प्रेस रिलिज र नोटिफिकेसन सँगै निस्केछ र मैले सँगै बोलिदिएको यो सँगै बिहानको भिडियोमा बिहानै यहाँ हेर्नुहोस् है, टिका लगाएर बोलेँ। मैले राजनीतिको रोटी सेक्नको लागि बोलेको होइन, तर तपाईँहरूले जुन डबल नीति अप्नाउनुहुन्छ वर्कर्सको लागि, हाम्रो इम्प्लोइजको लागि, सिक्किमे इम्प्लोइजलाई त हामीले कति भनेको भनेको, तिमीहरू यो चक्करमा नपस है, तिमीहरू हामी करोडपति त हुनेवालै छैनौँ यो दुनियाँमा, यो जुनीमा करोडपति होइन, हामी हुँदै हुँदैनौँ है। तर करोडपति गर्ने मान्छेहरूको यो सबै जाल हो, झेल हो, यसमा नफसौँ है भनेको। हाम्रो वर्कर्स नारा लगाएर हो, यता पनि उफ्रिन्छ उता पनि नाच्छ हो। अब अहिले खानु भयो होला होइन, इम्प्लोइजहरूले बधाई दिएको दिएकै हो, धन्यवाद दिएको दिएकै। र अर्को म निवेदन गर्न चाहन्छु, कम्युनिटी चलाउने कमिटीलाई, अर्गनाइजेसन चलाउने कमिटीलाई है, यो जुन चाहिँ हाम्रो नन गभर्मेन्ट अर्गनाइजेसन चलाउने एनजिओहरू जो पनि लिडर्सहरू है, जति पनि छ, हामी सजग बन्नुपर्छ। र यहाँ चाप्लुसी है, चाप्लुसी तपाईँहरूले गर्दाखेरि त्यो सबै कम्युनिटी ठगिँदैछ। जस्तो म छेत्री भएँ, म मणि छेत्री हो, म छेत्री बाहुन कम्युनिटी लु, म खस कम्युनिटी, तर म आएर चाहिँ म चाहिँ सरकारको बढी बढाइ गर्दा मैले पद पाएँ अरे, मैले चेयरम्यान पाएँ अरे होइन, मैले बढी बढाइ गरिदिँदा सबै कम्युनिटीलाई, कम्युनिटीको त्यो मेम्बर्सलाई तोकेर हामी सबै खुसी छौँ, तपाईँपट्टि आभार छौँ हामी भनेर चाहिँ नभनिदिनुहोस्। यो 21औँ सदीको जमानामा होइन, हामी चाप्लुसी गर्ने पनि तरिका हुन्छ। तपाईँहरू आफ्नो गोजीको लागि गर्नुभयो होला, आफ्नो होला, तपाईँको खल्ती भरिन्छ होला, गोजी भरिन्छ होला, तपाईँले मान सम्मान पाउनुभयो होला, त्यो तपाईँको। तर म समस्त एउटा मुनिको वर्गको पक्षमा, आज सबै सिक्किमेको पक्षमा, म कम्युनिटीको पक्षमा छुइनँ, म कुनै एउटा सिङ्गल कम्युनिटीको लागि बोलेको छुइनँ। म सिक्किमे कम्युनिटीको लागि, म रिलिजनको लागि हो भने म सर्वधर्म मान्छु, म सर्वधर्मको पक्षको आधारमा बोल्दैछु है। यहाँनिर तपाईँको चर्च पनि हुनुपर्छ, मस्जिद पनि हुनुपर्छ, मस्जिद पनि हुनुपर्छ, गुम्पा पनि हुनुपर्छ। र यदि सरकारले नै गुम्पा बनाइदिनुहुन्छ भने सरकारी गुम्पा लेखिदिनुहोस्, सरकारी बनाइदिनुहोस्, त्यो सरकारले नै एउटा धर्मगुरुहरू ल्याएर राखिदिनुहोस् न। हाम्रो नानीहरूलाई त स्पिरिचुअल नलेजको यहाँनिर जरुरी छ। सरकारले तनखा दिइहाल्नुहोस्, पास्टर बाउलाई तनखा दिनुहोस्, यहाँनिर पण्डितलाई तनखा दिनुहोस् है, यहाँनिर गुम्पाको लामाहरूलाई तनखा दिनुहोस्। स्ट्याटिस्टिकल है, के अरे धर्म विभाग पनि त छ, धर्म विभागको अन्दरमा तपाईँको यो सबै रिलिजन जुन चाहिँ सोसाइटीमा आज जरुरी छ है, सोसाइटीलाई आज आध्यात्मिक चेतनाको जरुरी छ। आध्यात्मिक चेतना is a part of life है, किनभने हामी संसारमा पैसा कमाएर मात्रै हुँदैन, सुख हुन सक्दैनौँ, शान्ति पाउन सक्दैनौँ। हामीले पैसा कमाएर एउटा मानवलाई चलाउनको लागि पैसा कमाएर मात्रै हुँदैन, स्वस्थ रहनको लागि हामीले एक्सर्साइज गर्नुपर्छ, अनुलोम विलोम गर्नुपर्छ, योगा गर्नुपर्छ। त्यसको बादमा आध्यात्मिक चेतना है हुनुपर्छ, किनभने मनलाई शान्ति ल्याउनको लागि, मन त उड्ने प्राणी हो, उड्ने एउटा चिज हो है, मन त एउटा उड्ने प्राणी जस्तै हो, मन कता कता उडिबस्छ, इच्छा जागिबस्छ है, त्यसलाई कन्ट्रोल गर्नको लागि आध्यात्मिक शिक्षाको जरुरी छ। र हामी सेटिस्फ्याक्सन भन्ने कुरालाई जगाउनको लागि आत्मिक स्पिरिचुअल नलेजले एकदमै भाइटल रोल गर्छ, स्थिरता ल्याउनको लागि र सोच्नको लागि। तर आज सोसाइटी किन चाहिँ आत्महत्या भएको छ, यो सोच्नु भएको छ? आत्महत्या हुनको कारण पनि मनलाई स्थिर राख्न नसकेको कारण, मनलाई इच्छालाई कायम गर्न नसक्नको कारण र कसैको डर भर नहुनको कारण र माया दया नपलाएको कारण आफैले आफैलाई माया नगरेर लास्टमा गएर सुसाइड गर्छ। त्यही कारण चाहिँ स्पिरिचुअल नलेजले भन्छ, हामीभन्दा हामी कोही होइन, हामीभन्दा सबै सर्वश्रेष्ठ चाहिँ भगवान् हुनुहुन्छ। यो जति दिनुभएको छ भगवान्को हो, हाम्रो होइन, मेरो होइन, मेरो भन्नु हुँदैन, यो हाम्रो हो र हामी छोड्नपर्छ। यो कसैको हुन्छ, यो हाम्रो हुन्छ, कसैको हुन्छ यो। र यो जगतलाई चलाउनको लागि स्पिरिचुअल नलेज हो हामीलाई चाहिन्छ। तर आज एकताल चेक दिँदैमा है, एक ताल चेक दिँदैन सम्पूर्ण हामी हिन्दूवासी खुसी छौँ भनेर भन्न गलत हो। हो, हामी सम्पूर्ण क्रिस्चियनवासी हामी खुसी छौँ एसकेएम गभर्मेन्ट प्रति भन्न पनि यो गलत हो। हो, हामी बुद्धिस्ट सबै खुसी छौँ, उहाँले गुम्पाको लागि यति सहायता गर्नुभयो भनेर भन्नु पनि है, यो पनि गलत हो। तर मैले के भन्न चाहेको भन्दा चाहिँ होला, हामीहरूलाई जरुरी छ नि त, हामीहरूलाई सबै चिजको यहाँ घरको पनि जरुरी छ, आज तपाईँको च्यादरको पनि जरुरी छ, अब भोलि पर्सि पाउँछ च्यादर, होइन, च्यादरको पनि जरुरी छ, मन्दिरको पनि जरुरी छ, हामीहरूलाई कुलोको पनि जरुरी छ, होइन, यहाँनिर अनेक सबै कुराको जरुरी छ नि त। तर सरकारले चिफ मिनिस्टरको फन्डबाट दियो भन्दैमा हामी चिफ मिनिस्टरप्रति आभारी छौँ भन्ने होइन नि त, होइन। हामीहरूलाई जरुरी, हामीहरूले आजसम्म सोच्नुपर्ने कुरा चाहिँ के छ भने हामीहरूले आजसम्म जरुरी, यो हामीहरूलाई जरुरी परेको काम चाहिँ हामीहरूले किन गर्न सकेनौँ? हामी आफै लागेर किन सम्भव गर्न सकेनौँ? र हामी किन सरकारप्रति अझ पनि हात पसारिराखेका छौँ? र म चाहिँ के भन्दैछु भने यदि सरकारले दिने हो भने चाहिँ सबै गभर्मेन्ट लेखिदिनुहोस्, गभर्मेन्ट टेम्पल, गभर्मेन्ट टेम्पल लेखिदिनुहोस्, गभर्मेन्ट टेम्पल लेखिदिनुहोस्, एकजना प्रिस्ट दिनुहोस्। तपाईँले पैसा दिन्छ भने त घर बनाउने भइगयो नि त, होइन? लेखिदिने, प्रिस्टको पनि स्यालेरी दिनुहोस्, हामीलाई बिहान बेलुका प्रचार प्रसार गरिदियोस्। र मेरो गाउँमा तपाईँलाई भन्दैछु, हामीले मन्दिरको एकजना गुरुजी नियुक्ति गरेको छौँ, तर हाम्रो गाउँमा हामीहरूले त्यो नियुक्ति गरेको गुरुजीलाई अनरेरियम सिस्टममा राखेको छौँ। र मैले महिनामा अहिलेसम्म 2-3 महिना भयो है, मेरो 2000 समथिङ है, 1500देखि उँभै मेरो महिनामा म दिँदैछु गुरुजीलाई। किन भन्नुहोस् त, गाउँमा अवेरनेस गर्नु छ, गाउँमा यहाँ स्पिरिचुअल नलेज फैलाउनु छ। जब स्पिरिचुअल नलेज बढ्दैन यहाँनिर तपाईँको एन्टी सोसियल एलिमेन्टहरू बढ्छ, होइन? र भगवान्को डर होस्, ईश्वरको डर होस्, परमात्माको डर होस् भनेर हामीले यो काम गरिराखेका छौँ। तर आज कम्युनिटीलाई है लिएर है कतिजना चाहिँ राजनीति रोटी सेकिराखेको होइन, उहाँहरूले चेयरम्यान पायो, हामी खस समुदाय नै खुसी छौँ, हामी खस समुदाय नै सबै हामीले भक्कु खस समुदायको बनायो भनेर हामीले जय जयकार लाउँदाखेरि कसै कम्युनिटीकोले पाएको छैन भने त म त दुःखी हुन्छ नि त। अन्त हामी डिस्प्यारिटीलाई हेरेर काम गर्दैछौँ एज अ रिफर्म है। हामी डिस्प्यारिटिज है, हामीले छुट्याउने प्रथाहरूलाई हटाउनको लागि हाम्रो रिफर्मले भन्छ हामी सिक्किमे हौँ, हामीलाई यहाँनिर जातमा पनि अनेकौँ जात धर्म जातले एउटा बसेको सिक्किम छ, अनेकौँ जात धर्मले बनेको सिक्किम छ। हामी सबैलाई एकै नजरले अहिले म क्रिस्चियन चर्चमा गएँ भने म प्रार्थना गर्नु सक्छु, होइन, प्रे गर्नु सक्छु ईश्वरलाई, होइन, मलाई आत्मा शान्ति दिनुहोस्, आत्मा बल दिनुहोस्, होइन, संसारलाई खुसी बनाइदिनुहोस्, संसारलाई सुखी बनाइदिनुहोस् भन्छु, तर मलाई धनी बनाइदिनुहोस् भनेको छुइनँ, होइन। यो कलह झगडा हटाइदिनुहोस्, यो अनिकालहरू हटाइदिनुहोस् भन्छु है। त्यस्तै म गुम्पामा गएँ भने पनि म एकदम लम्पसार पछि परिहाल्छु, होइन। र म एउटा बुद्धिस्टको पनि ज्वाइँ हो म है, बुद्धिस्टको उयसमा पनि म ज्वाइँ हो। एकदम लम्पसार परेर भगवान् बुद्धको अगाडि पनि म शरण पर्छु र म त्यही भन्छु। तर मैले अहिलेसम्म व्यक्तिगत मलाई करोडपति बनाइदिनुहोस् भनेको छुइनँ। त्यही कारण चाहिँ आज हामी सिक्किमको लागि काम गर्दैछौँ र हामी भन्दैछौँ यो कमिटीको एउटा लिडरसिपहरू भएपछि हामीले कमिटीको मुनिको वर्गको स्थितिहरू हेर्नुपर्ने हुन्छ है। र मुनिको वर्गको स्थितिहरू परिस्थितिहरूलाई सम्हाल्ने कमिटीको लिडर्स हुन्छ, तर नेताको झोला सम्हाल्ने चाहिँ उहाँहरू कम्युनिटीको लिडर्स हुँदैन। यो पनि तपाईँहरूले मानिदिनुहोस्। उहाँ चाहिँ पार्टीको कार्यकर्ता मानिदिनु होला। उहाँहरूले ओएसडी बनाउनु भएको छ, गभर्मेन्टको हो, स्यालेरी गभर्मेन्टले दिन्छ, पार्टीले दिँदैन, मलाई मान्छु। गभर्मेन्टको स्यालेरी खाएर तर पार्टीको काम गर्छ, उहाँहरू पनि पार्टीको कार्यकर्ता हो, जनताको कार्यकर्ता होइन है। उहाँहरूले अब गाउँमा अझै ओएसडी चेयरम्यानहरूले छुट्याउँछ, भोटको टाइममा को कता हिँड्दैछ रिपोर्ट लाने हो, होइन, बाटो छेक्नको लागि छिटो अगाडि आउने हो, यस्तो काम गर्नेछ उहाँहरू। उहाँहरूले कदाचित पनि सिक्किम बनाउने काम गरेको छैन। र भोलि रिफर्मको सोचलाई सिक्किम अगाडि ल्याउनु हो भने म सबै सिक्किमेलाई भन्छु, हामी सबै जात जाति धर्मका हामी सबै बुझ्ने जान्नेहरू अगाडि सर्नुपर्छ र यो जुन चाहिँ एउटा बेरियर छ, यो इल्युजन बेरियर छ, यसलाई तोड्नुपर्छ। इल्युजन बेरियर जसले अहिले लिडरसिप गरेको, लिडरसिप हुँ भनेर आज जनतालाई एउटा टोलाउने काम, एकता बनाएर त्यही भोट हालिबस्ने र बुढो बनाउने काम भएको छ। तपाईँहरू सोच्नु होला, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू नेता हुने चाहना कहिलेदेखि भएको होला, अहिलेसम्म किन हुनु भएन? मैले भन्दैछु, म नेता हुने चाहना मेरो 8मा पढ्दादेखि हो। म पञ्चायत गर्छु भनेको, पञ्चायत हुन्छु, म पञ्चायत भएर म विचार देखाउँछु भनेर मैले 2008देखि गरेको। मेरो वार्डमा चाहिँ कहिले पनि मेरो जेनरल क्याटेगोरीमा आएन। र मैले 95, 96, 97देखि नै सोच्दै आएको, तर आजसम्म म पञ्चायत भइनँ त। किन भन्दा यो व्यवस्थाले आजसम्म हाम्रो गाउँमा चाहिँ खालि एमबिसी हुन्छ है, एमबिसी राई कम्युनिटीबाट पाउने। र मैले आफ्नो साथीहरूलाई नै, दुईजनै साथी नै साथी, अहिले एकजना कसै सिनियर हाम्रो फुपाहरू पर्ने, उहाँहरूलाई नेता बनाएको छौँ र गाउँमा पञ्चायतहरू भइराख्नु भएको छ। तर मेरो इच्छा हो त्यो, मेरो इच्छा के थियो, मेरो स्टुडेन्टको लागि, स्टुडेन्टको टाइममा इच्छा मेरो के थियो भन्दा चाहिँ म आज पनि हिँडेको बाटो याद छ। म माथि त्यो चार्टर एकाउन्टेन्ट अहिले माथि व्हाइट हलको ओह्रालो झर्दै गर्दा म त्यति बेला चानबारीमा बस्थेँ है, रेन्ट होइन, म त्यहाँ आफन्तकोमा बसेर म कलेज आउँथेँ। म झर्दै गर्दा म सोच्थेँ, म एक दिन एक दिन म यो अनाथ आश्रम खोल्ने मन थियो क्या मेरोमा, अनाथ आश्रम, म मेरोमा पैसा रुपियाँ भयो भने म एउटा आश्रम खोल्छु भन्ने मेरो इच्छा थियो। मैले त्यो इच्छा अझ पनि सोचिरहन्छु होइन। मेरोमा करोडौँ रुपियाँ पैसा भयो भने म गरिब दुखीलाई बाँड्छु, बुढाबुढीलाई म तीर्थधाम लान्छु, को जो चाहिँ आजसम्म चाहिँ तीर्थधाम जानै सक्दैन, घरबाट निस्किनै सक्दैन, पैसै छैन, त्यस्तोलाई लान्छु म होइन। मैले लगेको पनि छु, मैले घुमाउनु लगेको, यस्तो केटा होइन कि मेरो परिश्रमकै कमाइबाट लगेको छैन, होइन, मैले लगेको छु। कतिजनालाई मैले काम गरेको छु, काम गरिदिएको छु र मलाई काम गरेको अनुसार मलाई लिफा दिनु खोज्नुहुन्छ। म लिफा मलाई चाहँदा चाहँदै पनि म ब्याक गर्छु, मेरो मानवताले दिँदैन होइन। मलाई कति लिफाइ कमाउनु हुने, कति कमाएको कमाएको होइन, लु तपाईँलाई लिफा के के भनेर लिफाइ पनि आउँछ है। तर त्यस्तो खालको काम गरेको छैन हामीले। मानवताको लागि काम गर्दा आज यो इल्युजन है, एउटा यो दिग्भ्रमित पार्ने जुन चाहिँ राजनीतिहरू भइरहेको छ त्योबाट टाढा रहिदिने म बिहानको यो सन्देश दिन चाहन्छु। र जतिजना अर्गनाइजेसन हो तपाईँहरू कि चाहिँ पार्टीमै गएर काम गर्नुहोस्, नभएदेखि नेता जस्तो भएर हाम्रो कम्युनिटीमा नबसिदिनुहोस्। तपाईँको पास्टरहरू भएर तपाईँहरू पास्टरै हुने भने राजनीति गरिदिनुहोस् होइन, सिधै भन्नुहोस् हामी योको हो, हामी यस्तो छ भन्ने, तर छोडिदिइहाल्नुहोस्। तपाईँले यदि ओएसडी हुनुभयो भने अब तपाईँहरूले त्यो पार्टीको पदहरू छोडिदिइहाल्नु पर्ने, चिफ मिनिस्टर हो भने पार्टी प्रेसिडेन्ट छोडिहाल्नु पर्ने हुन्छ होइन। त्यो एउटा सिस्टमै नभएको कारण होइन, यहाँ त पार्टी कार्यकर्ता नै मिनिस्टरहरू भएको छ होइन। त्यस्तो छ भने पार्टीको कार्यकर्ता छोडिहाल्नु पर्ने हुन्छ होइन, उता खालि मिनिस्टर मात्रै बस्नु पर्यो जबसम्म सरकार हुन्छ, त्यहाँदेखि फेरि सरकार सकिन्छ उनीहरू पार्टीलाई सम्हाल्नु पर्ने हुन्छ। यस्तो खालको काम नभएको कारण चाहिँ हाम्रो सिस्टमले के भन्छौँ भन्दा चाहिँ पार्टीको प्रेसिडेन्ट यदि चिफ मिनिस्टर भयो भने पार्टी प्रेसिडेन्ट अर्काले चलाउँछ भनेको त्यही कारण हो। त्यही कारण हाम्रो सोचलाई तपाईँले मानिदिनुहोस्। यहाँ तपाईँहरूलाई है एउटाले पद पायो भन्दैमा हामी सबै खुसी छैनौँ है, हामीहरूको जनताको काम हुँदा मात्रै हामी खुसी हुन्छौँ। जनताको काम के गर्नुभयो त्यति बेला म ताली मारिदिउँला होइन। तर आज वर्कर्सहरूलाई भोट अगाडि के भन्नुभएको थियो र वर्कर्सहरूलाई अहिले इम्प्लोइजहरूलाई, गभर्मेन्ट इम्प्लोइजहरूलाई विशेष फोकस छ एउटा डिओपीको नोटिफिकेसन भने अर्को प्रेस रिलिज लेबर डिपार्टमेन्टले चाहिँ आज समस्त यहाँको सिक्किमे भाइ बहिनीलाई एउटा फोकसै नगरिकन उहाँहरूले खालि माइग्रेन्ट वर्कर्सको मात्रै कुरा गरेर प्रेस रिलिज गरेर उहाँहरूको equal pay for equal wages कुनै के के भन्ने कुराहरू निकाल्नु र यहाँको भाइ बहिनीलाई रुल 44 को आधारमा नराखेर होइन, जुन चाहिँ है खालि कुनै पनि स्किल वर्कर्सहरू जो बाहिरबाटै नै बरो गरिदिएको यो कुराहरू छ भने यो सबै हाम्रोमा समाधान छ। तपाईँहरूले विश्वास गरिदिनुहोस्। र मेरो भिडियो लामो छ, म सामाजिक एउटा कार्यक्रममा जानेछु होइन, त्यही कारण म आज घरमा छु र मैले बिहानको 8 बजीको समय लिएको हो। र म जति बेला पनि भिडियोमा आउँछु, जसले पनि दिग्भ्रमित गर्दैछ सोसाइटीमा है, यो कुराहरू गर्नेछु। र डिपार्टमेन्टले हाम्रो एउटा कुरा सुनिराख्नुहोस्, डिपार्टमेन्टले हाम्रो गाउँमा अस्ति पनि भने है, फरेस्टले चाहिँ आएर 1980को जुन चाहिँ पिलर गाड्दै थियो है हाम्रो गाउँमा, मैले उठेर आवाज उठायौँ हामीहरूले र अहिले त्यो रोकियो र त्यो चाहिँ गलत है। एउटा गाउँको एउटा सिधा सादा गाउँमा पसेर फरेस्टले 1952को आधारमा 1980को पर्चा देखाउँदा पनि गाउँलेलाई धम्काएर पिलर गाडिदिएको, यस्तो डिपार्टमेन्टले काम गरिदियो। त्यो कामहरू हामीले सल्भ गर्दैछौँ र पब्लिक पक्षमै बनाउँदैछौँ है, त्यो कामहरू पनि छ। र यहाँनिर यस्तो यस्तो कामहरू भएको छ नसोचेको नसोचेको है, जुन चाहिँ त्यसको लागि नेता बोलिदिनु पर्ने हुन्छ, त्यसको लागि ओएसडी चेयरम्यान नेता हुँ भन्नेहरू बोल्नुपर्ने, तर नेता हुँ भन्नेले चाहिँ दबाउने, जनतालाई थिचार्ने, निकार्ने काम हुन्छ। त्यही कारण चाहिँ मैले भन्दैछु, यदि तपाईँ साँच्ची नै नेता हो भने जनताको काम गरिदिनुहोस् है, म तपाईँहरूको एप्रिसिएसन गर्नेछु, बढी बढाइ गरिदिनेछु। मणि छेत्रीले, मैले अहिले पनि भन्दैछु, यो मैले भिडियो नबुझेको कुरामा भनेको, भोट अगाडि जय जयकार लगाऊ, नारा लगाऊ, काम दिन्छौँ, काम प्रमोसन गरिदिन्छौँ भनेको छ। अहिले काम प्रमोसन माग्नु गयो होला, होइन, अन्त फेरि डिपार्टमेन्टमा कागज पुऱ्याउँदा डिपार्टमेन्टको अथोरिटीसँग बात भयो होला, अब तिमीहरूले एउटा नोटिफिकेसन निकालिदेऊ, होइन, इम्प्लोइजहरू कोही बोल्नु पाउँदैन, यो माथिको सिफारिस केही चल्दैन भन्ने बनाइदेऊ, त्यसो गर्दा मलाई यहाँ भार पर्दैन भन्ने भयो। उनीहरू सल्लाह गर्दैछ र हामीहरूलाई चाहिँ बलिको पनि के बाख्रा बनाएको जस्तै हो। यस्तो दुःख लाग्दो कुराहरू लिएर आएको। र तपाईँहरूले दुःख मान्नुहोस् नमान्नुहोस्, या तपाईँहरूले पोलिटिक्स गर्यो भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर हामी जनताको लागि काम गर्दैछौँ, हामी वर्कर्सको लागि काम गर्दैछौँ, हामी समस्त सिक्किमको इम्प्लोइजको बारेमा कुरा गर्दैछौँ। र मेरो पासबुक अभियान, पासबुक यो टपिक पनि मैले यो पासबुक अभियानको थ्रु मैले भिडियो गरिराखेको छु। मेरो एक महिनासम्म पासबुक अभियानको भिडियो चल्नेछ। र पासबुक अभियान भनेको चाहिँ हाम्रो आर्थिक स्थिति पासबुक हेरेर गरिदिनुहोस् र नेताहरूलाई कहिलेदेखि सघाउनु भयो, कति दिन सघाउनु भयो, के गरे उनीहरूले, तपाईँ कहाँ हुनुहुन्छ, बिमारी हुँदा के गर्नुहुँदैछ, घरमा इमिडिएटली दुःख पर्दा के गर्नुहुँदैछ, बिहादान गर्दा के गर्नुहुँदैछ, होइन, नानीहरू पढाउँदा के गर्नुहुँदैछ भनेर सोचिदिनुहोस्। र आउँदो यो इकोनोमिक रिफर्मको हाम्रो टपिकलाई आएर तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्दै मेरो यो भिडियोलाई म आज तपाईँहरूलाई है धेरै धेरै है यो बिहानको यो शुभ सन्देश चढाउँदै टक्राउँदै म यो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। जय सिक्किम, जय नागरिक, जय रिफर्म।